राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2बाट तेस्रो पटक विजयी हुनुभएको छ। लामिछानेले 54,402 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका मीना खरेलले 14,564 मत प्राप्त गर्नुभयो। लामिछाने 2079 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा पहिलो पटक यही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। 2079 सालमा भएको निर्वाचनमा लामिछानेले 49,300 मत प्राप्त गर्नुभएको थियो। सांसद निर्वाचित भएपछि बनेको सरकारमा लामिछाने गृहमन्त्री बन्नुभयो। तर नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले 2079 साल माघ 13 गते नागरिकता पुनःप्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै सांसद बन्नका लागि अयोग्य ठहर गरेपछि नागरिकता नवीकरण गरेर पुनः सोही क्षेत्रबाट प्रतिस्पर्धी बन्नुभयो। नागरिकता सक्रिय बनाएपछि 2080 साल वैशाख 12 गते भएको उपनिर्वाचनमा लामिछानेले 54,176 मत ल्याएर फेरि जित्नुभयो। चुनावमा लामिछानेका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका जितनारायण श्रेष्ठले 11,214 मत प्राप्त गर्नुभएको थियो। लामिछानेले यसपालि उपनिर्वाचनको भन्दा पनि 226 मत बढी प्राप्त गर्नुभएको छ। सन् 1975मा भक्तपुरको नगरकोटमा जन्मिनुभएका लामिछानेका लागि 3 वर्षको अन्तरालमा यो तेस्रो जित हो। गणतन्त्र स्थापना भएपछि पहिलो निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पाँचौं पटक निर्वाचित हुनुभएको छ। पाँचै पटक क्षेत्र परिवर्तन गर्नुभएका दाहाल यसपालि रुकुम पूर्वबाट निर्वाचित हुनुभएको हो। 34,772 मतदाता रहेको रुकुम पूर्वमा दाहालले 10,240 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका लीलामणि गौतमले 3,462 मत प्राप्त गर्नुभएको छ। यसपालिको निर्वाचनमा पुराना पार्टी मध्येबाट निर्वाचित हुने दाहाल एकमात्र शीर्ष नेता बन्नुभएको छ। सशस्त्र आन्दोलनको नेतृत्वकर्ता प्रचण्डले नेकपा माओवादी शान्ति प्रक्रियामा आएसँगै 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 र रोल्पा क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको थियो। उहाँ दोस्रो पटक भएको संविधान सभाको निर्वाचन 2070मा सिराहा क्षेत्र नम्बर 5बाट निर्वाचित हुनुभएको थियो। 2074 सालमा चितवन क्षेत्र नम्बर 3बाट निर्वाचित हुनुभएका दाहाल 2079 सालमा गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको थियो। 2011 सालमा कास्की जिल्लाको ढिकुर पोखरीमा पिता मुक्तिराम र माता भवानीको कोखबाट जन्मनुभएका दाहालले एमपीए सम्मको अध्ययन गर्नुभएको छ। पुष्पकमल दाहाल 2064, 2073 र 2079मा गरी 3 पटक नेपालको प्रधानमन्त्री बन्नुभएको थियो। माओवादीको अध्यक्ष रहेको अवस्थामा 2064 सालमा पहिलो पटक भएको संविधान सभाको निर्वाचनमा पार्टी सबैभन्दा ठूलो दल बनेको थियो। 2082 सालको निर्वाचनमा देशका पुराना दल र ठूला अधिकांश नेताहरू पराजित भए। पूर्व प्रधानमन्त्रीहरूमध्ये यसपालिको निर्वाचनमा विजयी हुने प्रचण्ड एक्ला उम्मेद्वार बन्नुभएको छ। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।